मोन्स्टेरा चाहिँ किन्नेहरूलाई म के भन्न चाहन्छु भने चाहिँ भेरिगेसन देखेर नलगिदिएकै राम्रो क्या। तपाईँले अब यो प्लान्टमा कुनै डिफेक्ट कहीँ देख्नुहुन्छ? देख्नु हुँदैन नि त। किराले नै खाइदिएन भने त यो केही बिग्रिँदैन नि त। किनभने यसमा हरियो मतलब क्लोरोफिल मजाले तान्दैछ नि त, हरियोको मात्रा ज्यादा छैन र। अन्त सेतो ज्यादा भएकोमा चाहिँ तपाईँको त्यो फुड प्रोडक्सन, अब क्लोरोफिल त हरियोले तान्छ नि त। अन्त सेतोमा चाहिँ हरियो कम्ती हुन्छ र चाहिँ त्यो चाहिँ डढ्ने चान्सेस ज्यादा हुन्छ, पानी ज्यादा भयो भने पनि। अन्त विन्टरमा त प्रायः डढ्छ नै। र चाहिँ प्रायः मोन्स्टेरा किन्दाखेरि चाहिँ कम्ती भेरिगेसन होस् होइन, अन्त यो टाइपको किन्नुपर्छ। यहाँ हेर्नु, तपाईँको सुरुदेखिको लिएर यो फर्स्ट आएको पत्तादेखिको लिएर यो लास्ट आएको पत्तासम्म कहीँ केही डिफेक्ट छैन।
ए।
र चाहिँ जहिले पनि प्लान्ट्स किन्दा, यो प्लान्ट्स किन्दा चाहिँ त्यो चाहिँ याद राख्नुपर्छ।
सेतो भएको चाहिँ कम्ती मात्रामा हुनु पर्यो।
हेर्दा राम्रो चाहिँ सेतो ज्यादा देख्छ होइन, जे अब सेतो कति मजाको देख्छ, ज्यादा सेतो अब। तर बिचराले त क्लोरोफिल तान्नु सक्दैन नि त। यो त तपाईँको यो हरियोले गर्दा मात्रै यो सेतो बाँचिरहेको छ नि त। यो सेतोले त हरियोलाई जोगाएको होइन नि त, यो हरियोले सेतोलाई जोगाएको हो नि त। त्यो भएर चाहिँ।